चित्त बुझ्दो नतिजा नआएको भन्दै राष्ट्रिय परीक्षा बोर्डको कार्यालय अगाडि नाराबाजी सहित 10 दिनदेखि रिले अनसनमा छन् विद्यार्थी। विद्यार्थीलाई शिक्षक र अभिभावकले पनि साथ दिएका छन्। परीक्षा दिएका 2739 विद्यार्थी नै परीक्षा फलप्रति सन्तुष्ट छैनन्। यिनीहरूको दाबी अनुसार कास्कीका सबै विद्यालयको परीक्षा फलमा गम्भीर त्रुटि छ।
आज रिजल्ट आएको लगभग 2-2.5 महिना हुन लागिसकेको छ। त्यतिखेरसम्म पनि के गरेर बसेको छ, कसो कसो गरेको छ, छानबिन समिति गठन गरेको थियो अनि स्याम्पलिङ गरेर पेपर हेरेको थियो। त्रुटि हुँदा हुँदा पनि अब आफ्नो पद जोगाउनको लागि चाहिँ सरहरूले चाहिँ माथिपट्टिकै स्पेसली राष्ट्रिय परीक्षा बोर्ड र शिक्षा मन्त्रालयकै प्रमुख व्यक्तित्वहरूले चाहिँ आफ्नो पद र कुर्सी जोगाउनको लागि हामीलाई चाहिँ अनसनसम्म पार्न बाध्य पार्नु भयो।
परीक्षा राम्रो भए पनि बोर्डको गल्तीले भविष्य अन्धकार हुँदै गएको भन्दै विद्यार्थी चिन्तित छन्। यस्तै अघिल्लो वर्ष करिब 100% विद्यार्थी पास गराएका विद्यालयको यस वर्षको नतिजाले शिक्षकलाई समेत निराश बनाएको छ। सबै विद्यार्थीले रिटोटलिङका लागि करिब 35 लाख खर्चिए, तर रिटोटलिङमा हचुवाको भरमा केही विद्यार्थीको अङ्क थपेर पठाइएको अभिभावकको भनाइ छ।
हामीलाई अरू केही चाहिँदैन, तर त्यो लेखेको बच्चाले जति लेखेको छ त्यसको मार्क्स नदिने टिचर को हो यहाँ लिएर आउनुहोस्। त्यो विज्ञ को हो?
त्यो विज्ञले सिफारिस गरेको किताब हामीले पढ्नै पर्छ भन्ने छैन।
त्यो नानीलाई, त्यो बाबुलाई तैँले लेखेको भएन नि बाबु, यसरी होइन नि भन्ने को हो त्यो?
हाम्रो टिचरहरूले पढाएको भएन भने सबै शैक्षिक संस्था बन्द
विज्ञले सिफारिस गरेको किताब
त्यो विज्ञ चाहियो यहाँ, अरू कुरा छैन।
गरिदिनुहोस्, किताब पढाउला।
हामीलाई अरू केही चाहिएको नि, हामी तोडफोड पनि गर्दैनौँ, हामी केही गर्दैनौँ, हामी राज्यलाई सपोर्ट गर्छौँ, तर अन्यायमा परेकाले न्याय पाउनुपर्छ।
उच्च माध्यमिक शिक्षा परिषदले पुस 2 गते विज्ञ टोली गठन गरेर 6 विद्यार्थीको नतिजा रिटोटलिङ गर्दा एकजनाकोमा त्रुटि देखियो। अभिभावक बनेर रिटोटलिङमा सहभागी शिक्षक उत्तर पुस्तिका परीक्षणमा त्रुटि देखिएको र विज्ञ बनेर आएकाले विद्यार्थीलाई चित्त बुझाउन नसकेको दावी गर्छन्।
अन्य शिक्षकहरूले निकालेको किताबको आधारमा पढेका विद्यार्थीहरूको रिजल्ट डी, डी प्लस, ई चाहिँ निकालिएको। यो उनीहरूले आफ्नो स्वार्थका लागि गरे, आफ्नो के स्वार्थका लागि गरे त भन्दाखेरि आफूले निकालेको किताब बिक्री भएन। आफूले निकालेको किताब बिक्री गराउनको लागि उनीहरूले यो यस्तो हत्कण्डा अपनाएका हुन्। त्यो हत्कण्डाको हामीले पर्दाफास गरेरै छाड्छौँ। उनीहरूलाई कठघरामा उभ्याउने हो, विद्यार्थीहरूलाई कुनै पनि हालतमा न्याय दिएरै छाड्छौँ र लागि पर्ने हो।
विद्यालय, विद्यार्थी र अभिभावकले ज्ञापन पत्र मार्फत प्रधानमन्त्री कार्यालय, शिक्षा मन्त्रालय, राष्ट्रिय परीक्षा बोर्ड, गण्डकी प्रदेश सरकार लगायतलाई समस्या समाधानमा ध्यानाकर्षण गराएका छन्, तर कतैबाट सुनुवाई नभएको उनीहरूको गुनासो छ। कास्कीबाट टिभी जर्नलिस्ट उत्तम पौडेलको रिपोर्ट।